कस्तो घाम लाग्यो छ्या। म चाहिँ गाइज, हेलो गाइज, म चाहिँ काममा जान लागेको, बिजनेस मेरो ड्युटी, डे ड्युटी त होइन, हप्तामा एक दिनको ड्युटी चाहिँ हुन्छ मेरो। मेरो के ड्युटी भने चाहिँ ट्याक्क मैले चाहिँ कति त्यस्तै एक भारी जति होइन स्याउला टिप्न पर्ने हुन्छ क्या, यसले काटेर टक्क। म चाहिँ अनि स्याउला काट्न जान लाग्छु यहाँबाट चाहिँ घाममा। बाख्रा भोकाइरहेको छ नि त घर होइन, काट्नु पऱ्यो नि त, खुवाउनु पऱ्यो। अनि म चाहिँ स्याउला काट्नलाई माथि बारीमा जान लागेको। आफ्नो बारीको होइन, अर्काको बारीको हानिदिएर आउने हो क्या। आफ्नो बारीको त पछि आफूलाई काम लाग्छ, अर्का बारीको यस्तो चोर दिएपछि होइन, चोर हो नि त, मजा आउँछ। अनि अर्काको बारीमा छिर्ने हो क्या। तपाईँहरूलाई नि स्याउला काट्न मन लाग्यो भने, यसो तरकारी सरकारी चाहिन्छ भने अर्का बारीमा छिरिहाल्ने हो क्या। काँक्रो साक्रो देख्नुभयो भने आफ्नो बारी टिप्ने होइन नि, होइन, राखिरहने, सजाइरहने, बरु हरियाली बनाइरहने, अनि अर्कामा छिरिहाल्ने हो टक्क। कहाँ होला भाइ त? कहाँ? अनि कहाँ गएर? कहाँ सुई लाएर सान्जा कहाँ? ल गाई गोठालो गएको। मेरो साथीहरू पनि फेरि गोठालो सोठालो जान्छन्। म चाहिँ हाम्रो चाहिँ बाख्रा छ, अनि घरमै स्याउला काट्ने हो अनि हाल्ने हो क्या। चराउनु जाने गरेको छैन, बाघ चितुवाको यहाँ फेरि धेरै आउँछ नि त। दिनमा चारवटा बाख्रा हराइरहन्छ। म चाहिँ यहाँ स्याउला काट्ने ठाउँ आइपुगेपछि मस्त स्याउला काट्ने ड्याम ड्याम ड्याम, अनि लर बाख्रालाई हालिदिने हो क्या। अनि गेम खेलेर बस्ने, अनि काम सकिन्छ नि त मेरो। डेन्जर भिड रहेछ, भिडबाट चाहिँ ध्यान जुम हाम फालेर हाम फालेर ल खुट्टैभरि माटै माटो छिर्यो भने मेरो फेरि खुट्टामा लास्ट पसिना नि आउँछ क्या। अनि कुन बोटको लिएर जान्छ स्याउला, अस्ति लिएर गएको थिएँ, कुन चोर दिने कुन चोर दिने भयो क्या। अब यहाँ चोर्न त चोर दिने। यहाँबाट हाम्रो यो दचोक म बस्ने गाउँ पनि पुरै देखिन्छ, उता काठमाडौँ पनि देखिन्छ हल्का फुल्का, होइन धेरै नै देखिन्छ, हल्का फुल्का मात्रै होइन। स्याउला चाहिँ कहाँ भने कहाँबाट टिपेर लिएर जाने, कहाँबाट टिपेर लिएर जाने पो। आउन चाहिँ म अर्काको बारीमा यहीँ माथि घर देख्न सक्नुहुन्छ, अर्काको बारीमा छु, पछाडि सेपमा बसिरहेको छु। अनि मैले भगटेकै काटेर लान्छु, रिस उठ्यो भने आउँदै पाउँदिनँ। अनि मलाई स्याउला काट्न नै झ्याउ लाग्छ क्या, काम गर्नै झ्याउ लाग्छ, आनन्दले बस्नु पनि लाग्छ, बसेर के काम फेरि मार्छन्, 20 रुपियाँ पनि दिँदैनन्, अहिले 20 रुपियाँ माग्नु पऱ्यो, के काम छ र 20 रुपियाँ, काम साम चाहिँ केही छैन, 20 रुपियाँ चाहिँ चाहियो भन्छन् होइन। अनि त्यसको लागि नि 20 रुपियाँको लागि नि काम हो क्या, कुन स्याउला काट्ने काट्ने हो क्या। स्याउला नभेटेर यहाँ दुःखमा चारैतिर हेरेर बसिरहेको छु कस्तो छ भनेर, फेरि हगेर बसेको चाहिँ होइन, त्यस्तो देखेला होइन, त्यस्तो सोध्छन् नि, ऊ यसरी बस्यो भने कमेडी लाग्छ भने सोच्दा नि आफैलाई नै। स्याउलै भेटिनँ दुःखमा यताउति हेरेर बसेको कहाँ छ भनेर होइन। तपाईँहरूले स्याउला भेट्नुभयो भने मलाई कमेन्ट गर्नु होला, म भारी र अनि यो खुर्पा काट्नको लागि यो बोकेर अनि तपाईँको बारीमा हमला गर्न आउँछु म, दुई तिनजना बोकेर अझ सिपाहीहरू। स्याउलै भेट्दैन, भेटेपछि झ्यामझुम हानिदिने हो भने फेदबाटै बोट हानिदिएर अर्काको होइन। आहा अर्काको काट्न कस्तो मजा आउँछ यार, मनै शान्ति हुन्छ। उनीहरू अझ रिसाउँछ नि, झन् मन शान्ति हुन्छ हौ मेरो त देख्दाखेरि। महाका डक्स। त्योभन्दा अगाडि पालि स्याउरा चोर्न आएको बेला, अर्काको बारीमा चोर्न क्या, चोर्न आएको बेला चाहिँ होइन, यो मुढो यो यसको चाहिँ काटेर लिएर गएको थिएँ क्या, फेदबाटै हानेर होइन। अनि यो पनि आज घरमा काम हुन्छ अरे, युज हुन्छ अरे होइन, बाख्राको लागि किला हुन्छ नि बाँध्नको लागि किला बनाउने रे क्या यसको चाहिँ। अब म स्याउला खोज्छु एकछिन। मैले चाहिँ अघि स्याउला चाहिँ काटी भ्याएन, अहिले चाहिँ अघि तपाईँहरूलाई देखाएको ल अर्काको तोरी बारीमा चाहिँ अहिले यहाँ म पुरै लडीबुडी खेल्न आएको, किनकि अरूको विनाश गर्न नि मलाई रमाइलो लाग्छ। के लाग्छ? अरूको विनाश गर्न नि मलाई रमाइलो लाग्छ। अनि अघिको मैले चाहिँ अहिले चाहिँ स्याउला काटी भ्याएन होइन। अघि मैले तपाईँहरूलाई देखाएको ठाउँकोलाई चाहिँ मैले त्यो ठाउँकोलाई चाहिँ घर पुऱ्याएको, अहिले त्यसको किला बनाएर बाख्रालाई बाँध्ने ठाउँ बनाउनु पर्छ क्या। ठाउँ भन्दा नि ठाउँै हो, पोल क्या, बाँधेर राख्ने, नभए भाग्छ नि त। हामीले पालेको 20,000 आउँछ नि त बेच्यो भने, 20,000 दसैँमा किन्नु परेन नि त मासु लभरहरूलाई। त्यही भएर उयो यो बोट देख्नु भएको छ नि, अब यहाँ 5 मिनटपछि यो बोट रहँदैन, किनकि यसलाई मैले अब छिप्काइदिन्छु। गएर अब म यो पैँकोलाई चाहिँ छिप्काइदिन्छु। तू कहाँ तक भागेकी, तू अब तक किसके लिए बची रही है, अब मैं तुमको मार दूंगा, मैं तुम्हारा कौन कौन, मैं तुम्हारा आत्मा, मैं तुम्हारे को मर्डर करने के लिए मैं आ रहा हूँ, तू ती वहीं पर रे भनेर भने होइन। अनि यो चाहिँ डराएर नकाट्नु नकाट्नु मलाई भन्न चाहिँ यो पैँको बोट चाहिँ यसलाई अब म 2 मिनटमा सिधाइदिएर अनि म झेल जान्छु है। चाहिँ यसलाई माफ गरिदिएँ, मैले यसलाई काटिनँ किनभने झ्याङभित्र यो झ्याङभित्र छिरेर मैले यसलाई काट्नै सकिनँ, त्यही भएर मैले यसलाई माफ दिएँ। म अर्को खोज्छु अब राम्रो छिर्न सक्ने, त्यसलाई मोत गर्न सक्ने, मारेपछि म झेल नजाने टाइपको होइन। मैले स्याउलै भेटिनँ, स्याउला भेट्न त भेटेँ, मैले काट्नै सकिनँ। अब चाहिँ मैले गिभअप दिएँ, स्याउला नकाटिकन जान्छु, घर पछाडि काट्छु, अर्काको बारीको अब काट्दिनँ। सो मैले भनिदिएको, मैले गफ हान्दा त्यो चाहिँ हाम्रै बारी हो, त्यो तोरी बारीमा हाम फालेँ नि मेरै बारी हो, त्यही भएर म उफ्री उफ्री हाम फालेँ, नभए हाम फाल्थिनँ अर्का बारीमा। मार्छन् नि त यहाँ सुटीहरूले कराउँछन्, गाउँलेको सुटीहरू फेरि कडा हुन्छ नि त भनेर होइन मार्छन् क्या, त्यही भएर काटिनँ मैले, छोडिदिएँ, मैले काट्न सकिनँ। मलाई माया लाग्यो अहिले पैँको बोटको ज्यान दिन नि माया लाग्यो, त्यही भएर काटिनँ म। यी यत्तिकै हावा तान घर फर्किसकेँ, म घर पछाडि काट्छु, आफ्नै घर पछाडि छ सजिलो ठाउँमा भनेर भन्दैन, झ्याङभित्र छ। अनि मैले हाफ टी सर्ट लाउँछु कि अब चाहिँ सर्ट लाएर आउँछु अनि काट्छु है। साइडको हाम्रो तुरी बारी, ए तोरी बारी, मिस्टेक भएछ तुरी बारी भनेर, तोरी बारी हो, तोरी तुरी के हो। यो चाहिँ हाम्रो घर साइडको, ऊ त्यो अगाडिको चाहिँ हाम्रो घर। यहाँ चाहिँ स्टाइलको घर छ, एउटा भित्ता मात्रै भएको। म चाहिँ अब यहाँबाट घर जान्छु। हाम्रो घरको लसुन बारी, तपाईँहरूले लसुन खानु मन लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई लसुन चाहियो भन्नुभयो भने म तपाईँलाई एक मुठाको 50 रुपियाँ लिएर दिन्छु। अब यो काट्छु अगाडिको म, किन त्यो अगाडिको काटेर म त्यसको ज्यान लिन्छु। अब घर पछाडि पनि झ्याङ भएर होइन, घर पछाडि पनि यस्तो झ्याङ छ हाम्रो जङ्गल जस्तो, यहाँ पनि अनि मैले काट्न सकिनँ, छिर्न सकिनँ। अनि मम्मीले नकाट भनिसकेँ, अब झन् खुसी लाग्यो काट्दिनँ होइन, तर नकाट भनेपछि अर्को काम दियो कि यहाँ के अरे यसको मलाई चाहिँ पाउनु है। यसको चाहिँ अब मैले यो हाम्रो बाख्राहरूलाई बाहिर बाँध्नको लागि टक्क काटेर पिस बाँधेर किला बनाउनुपर्छ यसलाई चाहिँ। अब म 10 मिनटमा बनाउँछु यसलाई म किला, किनकि म कामदारमा अच्छा छु नि त, के काम गर्न गयो भने गर्दै नगरिकन आउँछु नि त। हाम्रो झ्यालबाट भित्ता पनि देख्न सक्नुहुन्छ। सो मैले चाहिँ काटेर यसलाई चाहिँ पिस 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 बनाइसकेँ होइन। यी तपाईँले लुक गर्न सक्नुहुन्छ यहाँ पिस पिस भइसक्यो। मैले काटेर पिस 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 बनाएर अनि यहाँ चाहिँ यसरी तिखारेको छु। यो चाहिँ यसरी यसरी हानेर पाल पारेर गड्डाउनलाई सजिलो होस् भनेर, बुझ्यो भने घरमा बाख्रा छ भने बनाउने काम गर्ने म नै गर्छु नि त, त्यही भएर भने। यहाँ गाड्ने हो गाई, जब तपाईँले देख्न सक्नुहुन्छ यो बन्चरोले ड्याम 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 हानेर एउटा यहाँ गाड्ने, एउटा त्यहाँ गाड्ने, एउटा त्यहाँ गाड्ने, तिनवटा गाड्ने स्याट। यो चाहिँ हाम्रो बाख्रा खोर, यहाँ चाहिँ मोलहरू धेरै छ, तपाईँहरूले मोल पनि किन्न सक्नुहुन्छ। तपाईँलाई बोराको 10,000 मात्रै, धेरै लिँदिनँ म भन्दा फ्रीमा दिन्छु, आउनु बोराको बोरा मोल चाहिँ। त्यो अब ठोकठाक पार्नुभन्दा अगाडि चाहिँ पहिला खाजा खानुपर्छ, अनि ठोकठाक पार्ने एनर्जी आउँछ, अनि ठोकठाक पार्ने हो क्या होइन। गोठ
हो, कुरो पिट्ने, खाजा खाने, नाच्ने, मासु खाने,
नाच्ने चाहिँ किन नि यहाँ मलाई थपिदिनु लाग्छ दालमा
बेलुका अनि यहाँ काम पाउँदैनन्, घर बसेर भन्छ।
त्यता काम नपार त बनाने। यो चाहिँ खाने अब यहाँ बसेर। यहाँ हाम्रो बहिनी छ, सानो बहिनी, सानो बहिनी देखियो, सानो बहिनी, सानो बहिनी खाजा खाने पहिला। खाँदैन त्यसले, हामी मात्रै खाने हो। कसरी सानो बहिनी, मेरो पाकुली, मेरो पाकुली तिमी। यो चाहिँ हाम्रो पाकुली। यो पाकुली चाहिँ यति दालमोट समातेर खानलाई चाहिँ 6 महिनाको 5 महिनाको यसरी चपाएर पाकुलीले चाहिँ।
ल
अनि यो चाहिँ पाकुले, हाम्रो घरको पाकुले, यो चाहिँ खान्छु पाकुले,
बिराला
हाम्रो घरको पाकुले,
पर्मिलाले मासु भात दिन उनी आएको दिनु चिया।
पाकुलुलु चाहिँ हाम्रो मम्मी चाहिँ पाकुलुलु। यो तिनटै काट्ने होइन र?
यो त यस्तो मजा छ।
कहाँनिर काट्ने?
अस्ति कुखुरालाई उहाँ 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 गाड्यो ठ्याक्कै यहाँ गाड्ने, यो झिदिने यहीँबाट हो भने आज यहाँ र यहाँ गरी गरी हैरान लागेको छु बाख्राले यति राखेको छ।
कहाँनिर गाड्ने मम्मी?
ल।
ल गाड्न सुरु। अब गाडेर सकाइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा, यहाँ एउटा, यहाँ। अनि यहाँभित्र चाहिँ हाम्रो गोठ छ, मैले तपाईँलाई अस्ति पनि देखाइदिइसकेँ। यहाँ यस्तो खाट छ हाम्रो, हामी चाहिँ खाट हालिदिन्छौँ किनकि हामी अहिले रिच छौँ नि त, धनी छौँ। अनि हामी चाहिँ यहाँ खाट हालिदिन्छौँ बाख्रालाई, अरूले चाहिँ भैँमा बाँध्छ, हामी चाहिँ खाट हालिदिने हो क्या। यो चाहिँ सुनको बाँस, सुनको ब्याम्बो। अनि यहाँबाट चाहिँ यसले दिसा पिसाब गरेको यहाँ खस्छ, यसलाई सोर्नुपर्छ एक दिन सट्ट। अनि यहाँ चाहिँ यो बुढो भेले साइकल छ, बुढो साइकल। यो चाहिँ प्रदीप जोशी चिन्नुहुन्छ नि तपाईँले, फेमस युट्युबर भ्लगमा हो। त्यसको साइकल मैले चाहिँ चोरेर लिएर आएको, म नि फेमस हुनको लागि यो चाहिँ मैले चोरेर लिएर आएको त्यसको साइकल। त्यसको घरमा गएर त्यसको कुखुरा फार्मको पछाडि, किनकि मैले त्यसको सबै भिडियोहरू चाहिँ नि त त्यसले कहाँ राख्छ थाहा नि त, सबै बाटोहरू देखाएको छ होइन। अनि घर पछाडि, उसको घर पछाडि घुमेर गएर उसको घर बनाउँदै थियो नयाँ, अनि नयाँ घर बनाउँदै थियो। अनि के अरे कुखुरा फार्म पछाडि सानो कुखुरा फार्म छ नि त घर अगाडि, अनि त्यसमा लुकाएर राखेको थियो। मैले चाहिँ रातको रात यो चाहिँ मैले चोरेर लिएर आएँ प्रदीप जोशीको साइकल चाहिँ चोरेर ल्याएर अनि यहाँ लुकाएको छ। यहाँ चाहिँ अनि कलर सलर हान्दा क्या होइन, कालो छ नि त, अनि मैले निलो कलर हान्दा किनकि प्रदीप जोशीले चाहिँ चोरेर ल्याइस् मेरो दिए भनेर माग्छ भनेर क्या, तर माग्दैन, मलाई उसले दिन्छ। अब सधैँको लागि दिइसक्यो, किनकि उसले भित्री किनिसक्यो, त्यही भएर मलाई उसले दिइसक्यो। उसले पनि यस्तै साइकल चला भने त मैले, अनि मलाई नि यही चला अनि यहीँबाट फेमस हो भनेर यसले दिएको मलाई। प्रदीप जोशी दाई हो फेरि मेरो होइन भ्लग। अब चाहिँ मेरो कामसाम सबै सक्यो। अब मलाई काम गर्ने बित्तिकै भोक लाग्छ नि त धेरै। अघि अनि डालमोट खानुभन्दा अगाडि के अरे डालमोट खानुभन्दा अगाडि मैले माथि स्याउला काट्न गएको थिएँ, स्याउला भेटिनँ नि त, नभेटे पनि मैले काम गरेँ नि त होइन, त्यही भएर मैले डालमोट खाएको हो। अनि अहिले चाहिँ फेरि मैले त्यो ठेउको गाडेर होइन, किला गाडेर सकाइसकेँ नि त, किला गाडेर सकाइसकेँ। अनि त्यही भएर अब म चाहिँ चिया पकाएर खान्छु, किनकि खानु पऱ्यो नि, खाएर आए पो अनि जाँगर आउँछ अनि काम गर्न सजिलो हुन्छ होइन, नखाइकन नि हुन्छ त। हजुर हस् हस्, दुधमा पानी हालेर पका भन्नुभएको छ। दुधमा चाहिँ पहिलेदेखि अलरेडी पानी हालेर आउँछ, अनि हामीले चाहिँ फेरि पानी हालेर पकाउँछौँ क्या। खुट्टा धुने ठाउँ हो। अहिले मैले कसले किला सिला गाड्दाखेरि फोहोर थियो, म चाहिँ यहाँबाट खुट्टा सुट्टा धोएर चिया पकाउन जान्छु। हा ओ एकर की जमिन हे मेरी मामा की भन्दै म चाहिँ यहाँ खुट्टा धोइरहेको छु, किनकि सफा गर्नु पऱ्यो नि त खुट्टा। अब यहाँबाट अनि चिया पकाएर सिधै ओछ्याना डाइ खान जाने हो क्या सिधै, त्यही भएर किचन एन्ट्री हुन्ला। उता जा नुबडी नुबडी म्याउ, यता हेर्दै त। यो चाहिँ हाम्रो किचन खतरा छ। हामी चाहिँ ग्यासमा भात तरकारी पकाएर खाँदैनौँ, किनकि हाम्रो घरमा चुलो पनि छ। यसमा पकाएको चाहिँ धेरै मिठो लाग्छ मलाई, मिठो लाग्छ, तर म अब के गर्नु पकाउँदैनन्। यो चाहिँ कहिलेकाहीँ यसो पूजासुजा भयो भने घरमा अब यसो हुन्छ नि, अलिकति रमझमको बेला धेरै पकाउँछन् नि, त्यतिखेर मात्रै युज गर्छन् क्या, नभए त अलिकति भात मात्रै पकाउनु पनि हो। यहाँ यसमा पकाउँछन्, यसमा पकाउँछन्। यो भात तरकारी छ। आज चाहिँ मैले दाल खाएको, अनि यसमा चाहिँ अब म चिया पकाउँछु। हाँ सबै मैले देखाएँ होइन, किन देखाएको भन्दाखेरि चाहिँ अहिले म भन्छु एकछिनमा लास्टमा है। अहिले मैले चाहिँ चिया बसालिसकेँ चारजनालाई, 4 कप, मलाई, बहिनीलाई, मम्मीलाई अनि भाउजूलाई। भाउजू चाहिँ बाख्रा चराउनु गएछन्। हाम्रो चाहिँ सबैलाई एक एकवटा काम दिन्छन्। मलाई स्याउला काट्नु पठाएको थिएँ, मैले भेटिनँ, मैले ल्याइनँ होइन। अनि मैले चाहिँ अघि एउटा कुरो भन्छु भने चाहिँ के कुरो हो भन्दाखेरि त्यो चाहिँ यसो मेरो अनुहार सनुहार देखाएर भनौँ न होइन, अलिकति मजा आउँछ नि मलाई नि। अघि चाहिँ मैले के कुरा भन्छु भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ यो किन बनाएको भनेर भनेको थिइनँ अघि, किन देखाएको भनेर। अनि मैले चाहिँ आज केही पनि कन्टेन्ट पाइनँ क्या, केही नै कन्टेन्ट पाइनँ, दिमाग सोचिरहेको थिएँ, सुतिरहेको थिएँ होइन। हिजो रातभरि यसो गेम खेलेर बसेँ होइन, फ्री फायर खेल्छु क्या म नि, अनि हिरो एक पुस गर्नको लागि। अनि के भन्दाखेरि मैले चाहिँ केही कन्टेन्टै पाइनँ क्या, बिहान ढिलो सुतेर होला, अल्छी भएर होला होइन, मलाई माथिबाट भगवान्ले केही कन्टेन्टै दिनु भएन क्या दिमागमा। त्यही भएर अनि मैले चाहिँ के बनाऊँ के बनाऊँ भनेर यस्तो याद आयो क्या सोच्दा सोच्दा, कन्टेन्ट त भिडियो बनाएर हिँडेपछि आफै बन्दो रहेछ भन्ने थाहा पाएँ क्या होइन। अनि मैले चाहिँ काम गर्न स्टार्ट गरेँ क्या, मम्मीले काम गर्न जा स्याउला काट्न जा भनेर अहिले स्याउला काट्न गएको थिएँ नि त। अनि भिडियो बनाउनु थालेँ, आफै कहाँ कन्टेन्ट बन्दै बन्दै आइरहेको क्या। हेर्दै गर्नु होला। अनि मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला होइन। अहिले चाहिँ कति भ्युवर्स आउँछ सबैले हेरेर होइन सब्सक्राइब गर्दै जानु होला क्या, किन चाहिँ सब्सक्राइब गरेर अलिकति माथि माथि नेपाली हो नि त म नि, अनि नेपालीले नेपालीलाई माथि माथि पुऱ्याइदिनु न यार होइन, गर्ने हो नि, ल गर्नु है त। हुनुहुन्छ चिया चाहिँ अब उम्लिनलाई 2 मिनट बाँकी छ। मलाई चियाले क्या चियाको यो कुइँ गर्ने आवाजले भनिसक्यो। सो चिया चाहिँ यहाँ भगलग भगलग उम्लेर मैले यहाँ चारजनालाई हालिदिइसकेँ, तर तपाईँले चाहिँ किन एकजनालाई मात्रै छ, यहाँ आफू मात्रै खालास् भन्नु होला होइन।
किनकि यो चाहिँ चिनी नहालेको, यो चिया चाहिँ चिनी नहालेको। हाम्रो मम्मीलाई चाहिँ सुगर भयो, सुगर फ्री खानिदिनु पर्ने भएर यसमा चाहिँ चिनी हालेँ होइन। यो चाहिँ म मम्मीलाई दिएर आउँछु। हामीलाई चाहिँ यहाँ चिनी हालेर मैले फेरि भगलक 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 उमालेर खानको लागि चाहिँ राखिसकेँ। अब हामी अहिले चिया खाने बेला कुरो गरौँ है त। अहिले चिया खाने बेला कुरो गर्थ्यौँ भने चाहिँ यहाँ चाहिँ मैले चिया पाकिसक्यो। अनि के भन्न चाहेको, जहिले पनि चिया पकाइसकेपछि चाहिँ तपाईँले यो चाहिँ अफ गर्नुपर्ने हुन्छ, नभए दुर्घटना हुने चान्स बढी हुन्छ नि त होइन। जहिले पनि लापरवाही गर्नुहुन्न नि, त्यो अफ गर्नु होला तपाईँहरूले पनि चिया पकाउने बेला, खाने बेला, खानासाना पकाएर खाने बेला है। भाउजू चाहिँ बाख्रा चराउन गएको छैन, अनि अहिले चाहिँ घर आएन नि त। अनि हामी चाहिँ यो मलाई र बहिनीलाई मम्मीलाई लगिदिइसकेँ चिनी नहालेर, हामीलाई चाहिँ चिनी हालेर। अनि यो चाहिँ भाउजूलाई चाहिँ यहाँ राखिदिएको क्या, अहिले एकछिन आएर खानुहुन्छ नि त, राखिदिनु पऱ्यो नि त, काम गर्नु गएको छैन। अनि यसरी छोपेर राखिदिने हो क्या। फाइनली चिया पकाएर चाहिँ तल पुऱ्याएर आइसकेँ होइन। अनि तल कोठाबाट चाहिँ अब बिस्कुट झिकेर म चाहिँ बिस्कुट खान्छु। मैले चाहिँ सुनाएको है, यो चाहिँ बिस्कुट झिकेर म चाहिँ बिस्कुट खान्छु। अनि के भनेको थिएँ नि, अनि मैले भनेको थिएँ नि, मैले दिनमा एउटा काम गरेँ भने चाहिँ 20 रुपियाँ पाउँछु भनेको थिएँ नि। अब म मम्मीसँग 20 रुपियाँ माग्छु हेर्नु है, अहिले कुरा कुरामा मागी चाहिँ हाल्दिनँ होइन, कुरा कुरामा काम गरेँ नि त, मैले काम गरेँ भन्छु अनि 20 रुपियाँ माग्छु। 20 रुपियाँ मेरो पेन्सन, दिनको तलब, एउटा जे काम गरिदिनु हुन्छ। कहाँनिर छ मम्मी बिस्कुट?
यति बिहान खोज्न क्या त त्यो डाइनिङ टेबलमा थियो त।
डाइनिङ टेबलमाथि बिस्कुट छ। बिस्कुट भिडिसकेँ, यहाँ छ बिस्कुट चाहिँ, यो बिस्कुट खाने हो। इस मैले चाहिँ देखाएको है, देखाएको देखाउनु खोजेँ भनेर। यो बिस्कुट खाने हो अब मजाले, मिठो हुन्छ, मजा आउँछ।
पापा खान्छे ल पुग्यो लौ।
लिटो खान लाग्छ अन्त बहिनी चाहिँ प्याकुली प्याकुली चाहिँ लिटो खान लाग्छ। इस प्याकुली यहाँ पी पी गर्दै पी पी गर्दै लिटो खान लागेको रहेछ हाम्रो प्याकुली चाहिँ। हाल्दिनँ त बमी बिस्कुट भाग लाउनु खाउँ, भोक लागिसक्यो नि त। अनि 20 रुपियाँ पनि दिनु, काम पुरा भइसक्यो। बिहान दिन भएन नि त, अनि मैले स्याउला काटेर ल्याइसकेँ नि त त्यो दाउरा, त्यसको सट्टा 20 रुपियाँ दिनु अब मेरो आजको पेन्सन। ढिलो नगरिकन छिटो छिटो भाग लाउनु बिस्कुट, अनि 20 रुपियाँ पनि दिनु। बिस्कुट चोर्न जान लाग्छ यता आइज, अहिले भाग आइहाल्छ नि होइन, बिस्कुट र 20 रुपियाँ।
फुटिया बिस्कुट दिएछ।
भनिदेऊ केही भनिदेऊ, लाइक कमेन्ट सब्सक्राइब भनिदेऊ, भनिदेऊ साना, लाइक कमेन्ट सब्सक्राइब मलाई हेरेर भनिदेऊ न। अन्त बहिनीले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भनिसक्यो। यहाँ जो जोको भ्यू आउँछ सबले लाइक कमेन्ट सब्सक्राइब नगरिकन यहाँ नजानु होला है, गरिदिनु भयो ल ठिक छ। अब मम्मीले दिन्छ नि यहाँ 20 रुपियाँ र बिस्कुट। हजार हजारको पर्सबाट यस्तो कोटाइ कोटाइकन 20 रुपियाँ दिएँ। फाइनलमा चाहिँ कोठामा आइसकेँ होइन। अब यी मैले चाहिँ चिया पकाएर ल्याएर यो चिया बिस्कुट पनि खाइसकेँ। अब यो चाहिँ चिया खाँदै म चाहिँ भिडियो सकाउँछु। भिडियो सकाउनुभन्दा अगाडि एकछिन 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 मैले 20 रुपियाँ नि कमाइसकेँ आजको। मलाई गर्व छ म माथि, मलाई धेरै गर्व छ। यति भन्दै मेरो भिडियो हेर्नुभएको मेरो भ्युवर्सहरूले चाहिँ प्लिज, म पनि नेपाली, तपाईँ पनि नेपाली, सबैजना नेपाली, लाइक कति भन्नु है, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला। जेमा नि त्यही भन्छन्, म नि यही भन्छु, मलाई पनि गर्नु होला, माथि गर्नु होला। अझै राम्रो राम्रो भिडियो आउँछ। यति भन्दै जय नेपाल।